नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। नयाँ गठबन्धनमा आफूले प्रधानमन्त्रीको अफर त्याग गरेको माधव नेपालको दावी, परिवर्तनकारी शक्तिबीचको एकतामा जोड। बाबुराम भट्टराई नेतृत्वको नेसपा फुट्यो, महेन्द्र राई यादव समूहले माओवादी केन्द्रसँग एकता गर्ने सहमति। सत्ता गठबन्धन कार्यदलले बुझायो प्रधानमन्त्रीलाई न्यूनतम कार्यक्रमको मस्यौदा, सोमबारसम्म सार्वजनिक गर्ने तयारी। भारतमा लोकसभाको निर्वाचन आगामी अप्रिल 19बाट सुरु हुने, 4 प्रदेशमा विधानसभा निर्वाचन पनि। र कोशी ट्रफी T20 च्याम्पियनसिपको उपाधि त्रिभुवन आर्मीलाई, कर्णाली प्रदेश 9 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्रीको अफर आए पनि त्यसलाई लत्याएको बताउनु भएको छ। माओवादी केन्द्रका अध्यक्षले सत्ता सहयात्री दल परिवर्तन गरेपछि काङ्ग्रेसलाई आफूले प्रधानमन्त्रीको अफर गरेको भए पनि आफूले पदलाई प्राथमिकता नदिएको कारण सम्भव हुन नसकेको बताउनुभयो। साथै अध्यक्ष नेपालले नेपाली काङ्ग्रेसलाई वर्ग शत्रु घोषणा गरेर जान नसकिने पनि बताउनु भएको छ। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्रीको अफर आएको खुलासा गरेका छन्। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसको साथ छाडेर एमालेलाई हातमा लिएपछि काङ्ग्रेसको तर्फबाट आफूलाई प्रधानमन्त्रीको अफर आएको उनले घुमाउरो रूपमा खुलासा गरेका हुन्। शनिबार रौतहट काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्न पुगेका अध्यक्ष नेपालले आफूले पदलाई प्राथमिकतामा नदिएका कारणले अर्को गठबन्धन बन्न नसकेको र प्रचण्ड नेतृत्वकै गठबन्धनले नयाँ रूप पाएको पनि दावी गरे। परिवर्तनकारी शक्तिहरू मिलेर अघि बढ्नुपर्ने पक्षमा आफ्नो पार्टी रहेको भन्दै झन्डै झन्डै दुर्घटना भइसकेको अवस्थालाई बचाएको समेत उनको दावी छ।
कि हामी यो सरकारमा सामेल हुने कुराको सिलसिलामा झन्डै झन्डै दुर्घटना भइसकेको थियो। दुर्घटना के भइसकेको थियो भन्दाखेरि हामीलाई अलि समयमा सूचना नमिलेको हुनाले अर्कै गठबन्धन आउँछ बन्छ कि भन्ने कुरा पनि आइसकेको थियो। हामीले पदलाई महत्त्व ठान दिएनौँ। जसरी पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा होइन।
यसैबीच अध्यक्ष नेपालले देशको सबैभन्दा ठूलो चुनौती संविधान, गणतन्त्र र संघीयतालाई समाप्त पार्ने प्रवृत्ति बोकेका पार्टीहरूका प्रमुख समस्याको रूपमा रहेको पनि बताएका छन्। संविधानको पक्षपोषण र गणतन्त्रको रक्षाको भूमिका खेल्न जसले सक्दछ त्यसलाई शत्रु घोषणा गर्ने कुरा कुनै हालतमा उचित नहुने भन्दै उनले काङ्ग्रेसलाई वर्ग शत्रु घोषणा गरेर जान नसकिने पनि बताए। विचारमा द्वन्द्व चल्छ जसमा काङ्ग्रेस पनि छ भन्दैमा उसले काङ्ग्रेसका विरुद्ध सङ्घर्ष पनि हुने तर कहिलेकाहीँ सहकार्यको आवश्यकता रहने पनि बताए। काङ्ग्रेस भन्दा अहिले दलाल, नोकरशाही, पुँजीपति वर्ग नेपाली जनताको प्रमुख शत्रु रहेको अध्यक्ष नेपालको भनाइ छ।
जो संविधानको पक्ष पोषण, गणतन्त्रको रक्षा गर्ने, रक्षाको भूमिका खेल्न सक्दछ त्यसलाई शत्रु घोषणा गर्ने कुरा कुनै हालतमा पनि उचित हुँदैन भन्ने कुरा पनि बुझ्नु जरुरी छ। निर्वाचनको दौरानमा सङ्गठन निर्माण गर्दाखेरि पनि विचारमा द्वन्द्व चल्छ। कङ्ग्रेससँग पनि हाम्रो प्रतिस्पर्धा हुन्छ, कङ्ग्रेसका गलत कुराप्रति विरुद्धमा सङ्घर्ष पनि हुन्छ, तर सङ्घर्ष पनि कहिलेकाहीँ सहकार्य पनि हुन्छ। यो सङ्घर्ष र सहकार्यको कुरालाई बुझ्न सकिएन भने हामी ठिक ढङ्गले सम्बन्ध अगाडि बढाउन सक्दैनौँ।
त्यसैगरी अध्यक्ष नेपालले वर्तमान सरकारमा आफ्नो पार्टीले 3वटा मन्त्रालय पाउने सहमति भइसकेको पनि दावी गरेका छन्। आफ्नो पार्टीबाट 2 मन्त्री बनिसकेको र अझै 1 मन्त्री बन्ने सहमति भएको उनको दावी थियो। साथै प्रदेशहरूमा पनि सरकारको पुनर्गठन हुने र त्यहाँ आफ्नो पार्टीको पनि सहभागिता रहने भन्दै विभिन्न राजनीतिक नियुक्तिमा पनि आफ्नो पार्टीका मान्छे पठाउने बताए।
आफ्नो आफ्नो सङ्ख्याको आधारमा विभिन्न सङ्ख्यामा मन्त्रीहरू पठाइएका छन्। हाम्रो पार्टीले पनि 3टा मन्त्री पाउँछ, 2टा पठाएको छ। अर्को पनि हामी समयक्रममा पठाउनेछौँ। अब प्रदेशमा पनि सरकारको पुनर्गठन हुँदै जानेछ। ती पुनर्गठन भएको ठाउँहरूमा पनि हामीले पनि त्यही हिसाबले मन्त्रीहरू पठाउनु पर्ने हुन्छ। राजनीतिक नियुक्तिहरूमा पनि हामीले मान्छे पठाउनु पर्ने हुन्छ।
साथै उनले जनताका निराशालाई चिर्दै सरकार अघि बढ्ने गरी साझा कार्यक्रम तयार गरिएको पनि बताएका छन्। जेठ 3 देखि 7 गतेसम्म पार्टीको 10औं महाधिवेशन गर्ने तयारी रहेको भन्दै तयारीका सिलसिलामा संगठन निर्माण र सदस्यता वितरणको देशव्यापी अभियानमा जुटेको पनि अध्यक्ष नेपालको दावी छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा फुटेको छ। नेसपाकै अर्का अध्यक्ष महेन्द्र यादव समूहले सत्तारूढ नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने सहमति गरेसँगै नेसपा फुटेको हो। महेन्द्र रायले प्रचण्डसँग एकता गर्ने सहमति गरेपछि बाबुराम फेरि एक्लिनु भएको छ। एक रिपोर्ट। जनता समाजवादी पार्टीबाट छुट्टिएर नेपाल समाजवादी पार्टी गठन गरेका डाक्टर बाबुराम भट्टराई फेरि एक्लिएका छन्। पार्टीका अर्का अध्यक्ष महेन्द्र राय यादव समूहले पार्टी फुटाएर नेकपा माओवादी केन्द्रमा एकता गर्ने सहमति गरेपछि बाबुराम फेरि एक्लिएका हुन्। बाबुरामलाई पनि सहभागी गराउने प्रयास असफल भएपछि नेसपा फुटाएर रायले माओवादीसँग एकता गर्ने सहमति गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा शनिबार बसेको एकता संयोजन समितिको बैठकले पार्टी एकता गर्ने सहमतिसँगै एकताका लागि वैचारिक एकरूपता र संगठनात्मक तयारीका लागि कार्यदल समेत गठन गरिएको छ। कार्यदलमा माओवादीको तर्फबाट महासचिव देव गुरुङ र उपमहासचिव जनार्दन शर्मा छन् भने नेसपाका सहअध्यक्ष गंगनारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव रहेका छन्। पछिल्लो समय पार्टी एकता गर्ने पक्षमा नदेखिएका बाबुरामलाई बाइपास गर्दै महेन्द्रको समूह माओवादीसँग जोडिन पुगेको हो। शनिबारको बैठकले एकीकृत पार्टीको नाम भने आगामी महाधिवेशनबाट टुङ्गो लगाउने निर्णय गरेको छ। माओवादी केन्द्रसँग एकता गर्ने या नगर्ने विषयलाई लिएर नेसपाका अध्यक्षद्वय भट्टराई र यादवबीच पछिल्लो समय टकराव बढेको थियो। यादव माओवादीसँग मिल्नुपर्ने पक्षमा थिए भने भट्टराई प्रचण्डको विरोधमा सार्वजनिक अभिव्यक्ति नै दिन थालेका थिए। त्यसपछि भट्टराई र यादवबीचको विवाद उग्र बन्दै गएको थियो। नेसपा अध्यक्ष डाक्टर भट्टराईले यादवसँग सल्लाह नै नगरी आगामी चैत 4 गतेका लागि केन्द्रीय कार्यकारिणी समिति बैठक र 5 गते केन्द्रीय समिति बैठक डाकेपछि यादव आक्रोशित बनेका थिए। लगत्तै यादव निकट पार्टी महासचिव रमेश प्रसाद यादवले एक वक्तव्य निकालेर डाक्टर भट्टराईले बोलाएको बैठक आधिकारिक नभएको जिकिर गरेका थिए। भट्टराई प्रचण्डसँग रुष्ट हुँदै दूरी बढाइरहँदा यादवले भने माओवादीसँग एकता गर्ने सहमति गरेका हुन्। तर पार्टीका सहअध्यक्ष गंगनारायण श्रेष्ठले भने कुनै एक पक्ष मात्रै एकता गर्न लागेको भन्ने कुरा सत्य नभएको भन्दै सिंगो पार्टी नै माओवादी केन्द्रसँग एकता गर्न लागेको बताउँछन्। नेसपाले गत मक्सिर 6 गते नै केन्द्रीय समिति बैठकबाट पार्टी एकता गर्नका लागि संयोजन समिति बनाएको भन्दै सोही समितिको बैठक बसेर एकता गर्ने निर्णय गरिएको श्रेष्ठको दावी छ। दुई पार्टीका बीचमा एकता गर्ने भनेर चुनाव अघि नै सहमति भएको र पार्टी एकताको शर्तसहित आफूहरूले माओवादी केन्द्रको चुनावमा चुनाव लडेको उनी सम्झन्छन्।
अनि पार्टीमा छलफल त पार्टी एकता गर्ने भनेर हिजो चुनावभन्दा अगाडि नै हामी तयार भएको हो नि। विविध कारणले गर्दाखेरि पार्टी एकता गर्न सकेनौँ र पार्टी एकता गर्न नसकिसके पछाडि नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको चुनाव चिन्ह हामी नेपाल समाजवादी पार्टीको तर्फबाट पनि लिएर हामी अगाडि बढेको, चुनाव लडेको हो।
गत प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा माओवादीको चुनाव चिन्हबाट निर्वाचनमा नेसपाका दुईजना प्रतिनिधि सभा सांसद छन् भने बागमती र गण्डकी प्रदेश सभामा पनि केही सांसद छन्। भट्टराईले नेसपाबाट निर्वाचित सांसदलाई माओवादीबाट अलग गर्न निर्वाचन आयोगमा निवेदन दिइरहेका बेला माओवादी अध्यक्ष प्रचण्डले भने सांसदहरूलाई माओवादीमा विलय गराएका हुन्। माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनाव लडेकाले कानुनी रूपमा आफूहरू माओवादी केन्द्रको सांसद भएको पार्टीका नेताहरू बताउँछन्। आफूहरूले कुनै सत्ता स्वार्थका लागि नभएर विगतको पार्टी एकता गर्ने निर्णयमा इमान्दार र प्रतिबद्ध भएर लागेको पार्टीका सह अध्यक्ष श्रेष्ठको दाबी छ।
मेरो कुरा आजको कुरा अहिले मलाई मन्त्री बनाइदिएको कुरा त होइन र मैले चाहिँ मन्त्री पद जोगाइदिउ ल बाबा भनेर म चाहिँ तपाईँको नेकपा माओवादी केन्द्रसँग हारगुहार गर्न गएको त छैन। राजनैतिक ढङ्गले हामीले जुन निर्णय गर्यौँ नि पार्टी एकता गर्ने, त्यो निर्णयमा इमान्दार भएर प्रतिबद्ध रहेर हामी अगाडि आइराखेका छौँ।
जनयुद्धका सहयात्री प्रचण्ड र बाबुराम बीचको मिलन बिछोडको श्रृङ्खला लामै छ। समयसँगै छुट्टिन पुगेका प्रचण्ड र बाबुराम छुट्टा छुट्टै पार्टीको नेतृत्वमा छन्। पछिल्लो केही वर्ष यता दरार आएको प्रचण्ड बाबुरामको सम्बन्धलाई गत मक्सिर 4 मा भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनले पुनः मलमपट्टि लगाउन खोजेको थियो। बाबुरामले आफू निर्वाचनमा नउठेर प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्रबाट उम्मेद्वार बनाएर सहयोग समेत गरेका थिए। गत मक्सिरको निर्वाचनपछि प्रचण्ड र बाबुराम बीच पार्टी एकता गर्ने सैद्धान्तिक सहमति पनि भएको थियो, तर उनीहरूबीच पार्टी एकता भने हुन सकेन। अन्तत नेसपाको एक समूह माओवादी केन्द्रसँग मिल्दा बाबुराम फेरि एक्लिन पुगेका हुन्। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मिलेर सरकार बनाउन शीर्ष 3 नेतालाई आग्रह गर्नुभएको छ। प्राध्यापक डाक्टर एसडी मोनीद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा अध्यक्ष भट्टराईले साझा एजेन्डा बनाएर अघि बढ्न केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको हो। ससाना दलहरूसँग मिल्ने छुट्ने प्रवृत्तिले अस्थिरता भएको भन्दै तीन ठूला दलहरू मिलेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
एक वर्षमा तीनचोटि सरकार परिवर्तन भइसक्यो। यही ताल हो भने हाम्रो अस्ति एकजना साथीले भन्नु 12 चोटि सरकार परिवर्तन हुन्छ भनिसक्नुभयो। यसरी यो हुँदैन। त्यसैले हाम्रा नेताहरूले पोहोर साल मैले शेरबहादुरजी, ओलीजी र हाम्रो प्रचण्ड तपाईँहरू मिल्नुहोस् र बाँड्नुहोस् पऱ्यो। तपाईँले 5 वर्ष कति कति 1 वर्ष 2 वर्ष कति बाँड्नुहोस्, यो साना दललाई छोडिदिनुहोस् र तपाईँहरूले यो चाहिँ फरेन पोलिसी, इकोनोमिक पोलिसी लगायतका विषयमा चाहिँ एउटा चाहिँ साझा एजेन्डा बनाउनुहोस्।
एक वर्षमा 3 पटक सरकार परिवर्तन हुने प्रवृत्ति अन्त्य गर्न तीन शीर्ष नेता साझा एजेन्डा बनाएर अघि बढ्न ढिलो भइसकेको समेत उहाँको भनाइ छ। सत्ता गठबन्धन कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको छ। आज बिहान 10 सदस्यीय कार्यदलले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा बुझाएको हो। कार्यदलले प्रधानमन्त्री सहित सत्ता गठबन्धनमा सहभागी दलका शीर्ष नेताहरूलाई पनि मस्यौदा बुझाएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं कार्यदलका सदस्य डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। उहाँले 5 राजनीतिक दलको तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन भएको र प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको जानकारी दिनुभयो।
तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउनको लागि 10 सदस्यीय कार्यदल गठन गरेको थियो। प्रत्येक दलबाट दुई दुईजना प्रतिनिधि हुने गरी र उक्त कार्यदलले आज आफ्नो प्रतिवेदन भनौँ, जसलाई हामीले 5 राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प भनेका छौँ, त्यसलाई हामीले प्रधानमन्त्रीलाई बुझाएका छौँ।
साथै महामन्त्री ढकालले शीर्ष नेताहरूले मस्यौदालाई अन्तिम रूप दिई सोमबारसम्म सार्वजनिक गर्ने जिकिर समेत गर्नुभयो। साथै उहाँले साझा न्यूनतम कार्यक्रममा देशको अहिलेको अवस्थालाई उकास्ने विषय, युवा विदेश पलायनबाट रोक्ने उपाय, उत्पादन वृद्धि गर्ने विषय समेटिएको दावी समेत गर्नुभयो। जनता आवाज बोल्नेदेखि नीति निर्धारण तथा कानुन निर्माण गर्ने थलो संसदमा दलहरूको चेपुवामा पर्दै आएका छन्। दलहरूको विभिन्न स्वार्थ हाबी हुँदा संघीय संसदको लामो कालखण्ड त्यसको चेपुवामा पर्दै आएको हो। नेपालका दलहरूले संसद अवरोध गर्ने प्रवृत्तिलाई प्रजातान्त्रिक अभ्यास भन्ने गरे पनि त्यो वास्तविक प्रजातान्त्रिक अभ्यास नभएको जानकारहरू बताउँछन्। एक रिपोर्ट।
संसद नेपालको सर्वोच्च व्यवस्थापकीय निकायका साथै जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने महत्वपूर्ण संस्थान पनि हो। जनताको आवाज बोल्नेदेखि नीति निर्धारण तथा कानून निर्माण गर्ने थलो संसद नै हो। तर राजनीतिक दलहरूले संसदलाई विभिन्न बहानामा अवरोध गर्दै आइरहेका छन्। दलहरूको विभिन्न स्वार्थ हाबी हुँदा संघीय संसदको लामो कालखण्ड त्यसको चेपुवामा पर्दै आएको छ। केही समय अघिसम्म नेकपा एमाले अवरोध गर्दै आएको प्रतिनिधि सभाको बैठकमा पछिल्लो समय नेपाली कंग्रेसले अवरोध गर्न थालेको छ। सरकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि कंग्रेसले संसदमा अवरोध पुर्याउन थालेको छ। गृहमन्त्री लामिछाने सरकारी पीडक भएको भन्दै उनीबारे उठेको प्रश्नका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिनुपर्ने कंग्रेसको माग छ। यतिसम्म कि शुक्रबार प्रतिपक्षी कंग्रेसका सांसदहरूले संसदको बेल नै घेराउ गरे। सभामुख देवराज घिमिरेले गृहमन्त्री लामिछानेलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिएसँगै कंग्रेसका सांसदले संसदको बेल घेराउ गरेका थिए। यति गरिरहँदा पनि कंग्रेस आफू संसदलाई बन्धक बनाएर राख्ने पक्षमा नरहेको दावी गर्छ। जनताको कानून निर्माण गर्ने ठाउँलाई बन्धक बनाएर तर्साएर थर्काएर नभई संसदीय पद्धति अनुसार मुलुकलाई नयाँ बाटोमा लैजानुपर्ने कंग्रेसको धारणा समेत छ।
अहिले संसदमा अलिकता खच्याखुचुक भएको तपाईँहरूले देख्नु भएको छ। संसदीय व्यवस्था कहिले मान्य मन्त्रीज्यूहरूले हिजो अस्तिसम्म भन्नुहुन्थ्यो, आज हामीले भनेका छौँ। तर हामी यति प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ, हामी संसदलाई बन्धक बनाएर, जनताको कानुन निर्माण गर्ने ठाउँलाई बन्धक बनाएर तर्साएर थर्काएर होइन, एउटा संसदीय पद्धति अनुसार मुलुकलाई नयाँ बाटोमा लैजाउँ।
यस्तै कानूनविद नेपालमा संसद अवरुद्ध हुन नहुनेमा जोड दिन्छन्। संसदको जननी मानिएको बेलायतमा कहिले सदन अवरुद्ध नहुने उनीहरू बताउँछन्। नेपालका राजनीतिक दलहरूले संसद अवरोध गर्ने कुरालाई प्रजातान्त्रिक अभ्यास भन्ने गरे पनि त्यो वास्तविक प्रजातान्त्रिक अभ्यास नभएको जिकिर उनीहरूको छ। नेपालमा धेरै कानून, धेरै विकास गर्नुपर्ने र जनतालाई इम्पावर गर्नुपर्ने भएकाले पनि सदन अवरुद्ध पार्ने काम गर्न नहुने कानूनविद बताउँछन्।
नेपाल जस्तो देशमा त संसद अवरुद्ध हुनै हुँदैन। धेरै कानुन गर्नुपर्ने छ, यति धेरै विकास गर्नुपर्ने छ, यति धेरै इम्पावर गर्नुपर्ने छ जनतालाई। त्यो संसद अवरुद्ध गर्ने कुरा यो कहाँबाट आयो? फेरि मान्छेले भन्नु चाहिँ प्रजातान्त्रिक अभ्यास हो, म चाहिँ प्रजातान्त्रिक अभ्यास त्यसलाई ठान्दिनँ।
प्रमुख प्रतिपक्षी दलहरूले नै संसद अवरोध गर्दै आइरहेका छन्। नयाँ सत्ता समीकरण बन्नु अघि एमाले संसद अवरोध गर्दै आइरहेको थियो। गत फागुन 21 गते प्रधानमन्त्री दाहालले कंग्रेसलाई प्रतिपक्षीमा थन्क्याएर एमालेलाई साथ लिएपछि कंग्रेसले विभिन्न कारण देखाउँदै संसद अवरोध गर्न थालेको छ। जनताको आवाज मुखकृत हुनुपर्ने थलो संसद नै दलहरूको चेपुवामा पर्नु लोकतान्त्रिक व्यवस्थाका लागि समेत सुहाउँदो विषय होइन। संसदमा हुने अवरोध अन्त्य गर्न संसद सचिवालयदेखि सबै दल एकै ठाउँमा उभिनुपर्ने आवश्यकता देखिन्छ। सेभेन स्टार 4K लागि राजनीतिक ब्युरोको रिपोर्ट।
संसद थप अस्थिरताको भुमरीमा फस्दै गइरहेको छ। हिजो प्रतिपक्षमा रहेकाहरू आज सत्ता पक्षबाट वकालत गर्न थालेका छन् भने हिजो सत्तामा रहेकाहरू आज प्रतिपक्षमा पुग्दै संसदलाई अनिर्णयको बन्दी बनाउने खेल सुरु गरेका छन्। सत्ता बाहिर हुँदा सरकारका हरेक गतिविधिलाई आलोचना र शङ्काको दृष्टिकोणले हेर्ने र सत्तामा पुगेपछि सबै कुरा प्रिय लाग्ने परिपाटी विकास भएको छ, जसले गर्दा कानुन निर्माण गर्ने संसद दलीय छिनाझप्टी र सत्ता भर्याङको माध्यम मात्रै बन्न पुगेको छ। एक रिपोर्ट। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा हंगामा नै मचाएको छ। प्रधानमन्त्री प्रचण्डले एमालेको साथ पाएपछि सत्ता बाहिर पुगेको काङ्ग्रेसले गृहमन्त्रीको नैतिकतालाई लिएर संसदमा चर्को आवाज उठाएको हो। हिजोका दिनमा अनुसन्धानको दायरामा रहेका मन्त्रीमाथि नैतिकताको प्रश्न उठाइरहेको रासोपा र त्यसका सभापति रवि लामिछाने आफै अनुसन्धानको घेराभित्र रहेका बेला कुन नैतिकताको आधारमा मन्त्री बनेको भन्दै काङ्ग्रेसले संसदमा अवरोध गर्नुका साथै बेल घेराउसम्म गरेको हो। जुन क्षेत्रसँग सम्बन्धित अनुसन्धान छ त्यसको नेतृत्व गर्ने मन्त्रालयमा बस्दा अनुसन्धान प्रभावित हुन सक्ने भन्दै नैतिकताको आधारमा राजीनामा समेत दिनुपर्ने काङ्ग्रेसको ठहर छ। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई कसरी समाधान गर्न सक्छ? पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्तव्यस्ततालाई उसले कसरी ठेक्न सक्छ? काङ्ग्रेसको प्रश्न छ।
वित्तीय सङ्कटलाई कसरी समाधान गर्न सक्छ? पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्तव्यस्ततालाई उसले कसरी थेग्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्।
यता कांग्रेसले आफूमाथि उठाएको नैतिकताको प्रश्नमाथि गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने भने असिन पसिन देखिएका छन्। बोली चर्को देखिए पनि अनुहार भने उज्यालो देखिँदैन र भन्न थालेका छन्, कति दिन यो मन्त्रालय सम्हाल्न पाउने हो थाहा छैन, तर पदमा रहुन्जेल जनताको काम गर्छु। साथै गृहमन्त्री लामिछानेले संसदमा नेपाली कांग्रेसलाई जवाफ दिने बताएका छन्। आफ्नो जवाफ सुनेपछि कांग्रेस नेताहरू बेहोस हुन सक्ने उनको दावी छ। साथै उनले सभामुखबाट रुलिङ भए 9 मिनेट 18 सेकेन्डमा सबै कुरा क्लियर गरिदिन्छु भन्दै आफू मानिस नभएर मेसिन जस्तै भएको संकेत गरेका छन्।
जवाफ दिनका लागि तयारै छु। जवाफ सुनेपछि उहाँहरू बेहोस हुने हो कि थाहा छैन। मैले जवाफ दिन पाऊँ भनेर भनेको छु। मैले अब सभामुखले रुलिङ गर्नुभयो भने गृहमन्त्रीका रूपमा मलाई म माथि उठेका प्रश्नहरूको जवाफ दिने त होला नि सदनमा त, होइन? बन्द गर्ने नगर्ने चलन नदिने भन्ने अब त्यो प्रतिपक्षको त्यो अधिकार पनि होला सदनमा। त्यो अधिकारको म सम्मान पनि गर्छु। लोकतन्त्रले दिएको संसदीय अभ्यासको एउटा अभ्यास पनि हो, तर कानुनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन। तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ, सभामुखले रुलिङ गरिसक्नु भएको छ, 6 गते प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ। अब मलाई सभामुखले रुलिङ भएको एक क्षणमा 9 मिनट 18 सेकेन्डमा म यो सबै कुरा क्लियर गरिदिन्छु।
यता 10 दिन अघिसम्म संसदमा अवरोध गर्दै आएको र अहिले सत्तामा पुगेको एमाले भने प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री लामिछानेको बचाउमा उत्रिँदै कांग्रेसको आलोचना गर्न थालेको छ। कांग्रेसले गरेको संसद अवरोध सरकार छोड्नु पर्दाको पीडाका रूपमा रहेको एमाले चित्रण गरेको हो। संसदमा अवरोध गर्ने, संसदीय सबै प्रक्रियाहरू अघि बढ्न रोक्ने कामले लाज पनि लजाउने अवस्था भएको एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौला टिप्पणी गर्छन्।
अमुक कोही मान्छेप्रति, व्यक्तिप्रति वा राजनीतिक पार्टीप्रति पूर्वाग्रह राखेर यस प्रकारले काङ्ग्रेस जस्तो राजनीतिक शक्तिले संसदको समग्र गतिविधिहरूलाई, प्रक्रियाहरूलाई, संसदीय मूल्य र मान्यतालाई यस प्रकारले चाहिँ छेदन गर्ने कुरा त्यो राम्रो होइन। यसको एउटै अर्थ के हो भने काङ्ग्रेस सत्ताभन्दा बाहिर रहनै सक्दैन रहेछ। 7 दिन पनि सत्ताभन्दा बाहिर रहँदा यस प्रकारको काङ्ग्रेसको छटपटीले काङ्ग्रेस कहाँ पुग्ला, यो वास्तवमा एउटा चाहिँ बडो गम्भीर प्रश्न आज सिर्जना भएको छ। म यति मात्रै भन्न चाहन्छु, काङ्ग्रेसले आफूलाई ठिक ढङ्गबाट सच्याएर आफूले गरिरहेको आजको भूमिकालाई समीक्षा गरोस् भन्ने म आग्रह गर्न चाहन्छु।
कांग्रेसको बेल घेराउसँगै संसद बैठक आइतबारसम्मका लागि स्थगित छ। कांग्रेसले गृहमन्त्रीको जवाफभन्दा प्रधानमन्त्रीको जवाफ खोजिरहेको देखिन्छ। हिजोका दिनमा कांग्रेस सहकार्यमा हुँदा एमाले र रासोपाले त्यही प्रश्न उठाएर संसद चल्न नदिएको भन्दै कांग्रेसले उठाउँदा आत्तिनु नपर्ने र उहाँहरूले नै उठाएको प्रश्न अहिले उठेको कांग्रेसले दावी गर्ने गरेको छ। यसरी हेर्दा सत्तामा हुँदा जस्तोसुकै हरकत गर्न पछि नपर्ने र सत्ता बाहिर पुग्दा बित्तिकै छटपट्टि देखिहाल्ने नेपाली राजनीतिक दलहरूको चरित्र नै हुन पुगेको छ। हिजो सत्ता बाहिर रहँदा एमाले, रासोपा लगायतका दलहरूले सत्ता पक्षको नैतिकता नदेख्ने र आज सत्ता बाहिर रहेको कांग्रेसले सत्तामा रहेकाहरूको नैतिकता नदेख्नुले वर्तमान राजनीति जनता केन्द्रित भन्दा व्यक्ति र पार्टी केन्द्रित रहेको सहजै अनुमान लगाउन सकिन्छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले प्रदेशलाई अधिकार सम्पन्न बनाउने कानुन छिटो निर्माण गर्न सरकारसँग आग्रह गर्नुभएको छ। महोत्तरीको मटिहानीमा आज शहीद केशव कोइरालाको शालिग अनावरण कार्यक्रममा राष्ट्रपति पौडेलले सङ्घ केन्द्रित अधिकार तल्लो तहमा कार्यान्वयन गर्न बाँकी रहेको भन्दै अब विलम्ब गर्न नहुने बताउनु भएको हो। उहाँले व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था अझै परिवर्तन गर्न बाँकी रहेको समेत बताउनुभयो। साथै उहाँले प्रशासनिक रूपमा राज्यको पुनर्संरचना भए पनि राज्यको चरित्रको भने पुनर्संरचना हुन अझै बाँकी रहेको तर्क गर्नुभयो।
संरचना गर्यो। तल्लोभन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको छ, तर राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी छ।
साथै राष्ट्रपति पौडेलले लोकतन्त्रलाई राज्य सञ्चालनको माध्यम मात्र नबनाई जीवन दर्शन र संस्कार बनाएर अघि बढाउन आवश्यक रहेको समेत औल्याउनुभयो।
यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले नेपालमा लोकतन्त्र आए पनि चालचलन गोर्खाली साम्राज्यवादको जस्तो भएको बताउनु भएको छ। महोत्तरीको मटिहानीमा आज आयोजित कार्यक्रममा ठाकुरले राष्ट्रपति रामचन्द्र पौडेल सहभागी कार्यक्रममा आफ्ना सांसदहरूको उपेक्षा भएको समेत बताउनु भएको हो। उहाँले आफूहरूलाई अपमान गर्ने जानकारी भएको भए कार्यक्रममै नजाने समेत उद्घोष गर्नुभयो। साथै उहाँले लोकतन्त्रमा जनतामा अधिकार हुने र सबैभन्दा माथि जनता नै रहने समेत बताउनुभयो।
तो जनता के पास सोवरेंटी होता है, सबसे ऊपर जो है जनता है, और जनता के वोट द्वारा उनका सोवरेंटी जो है वोट के माध्यम से जो है परिलक्षित होता है, दिखाई पड़ता है। लेकिन अभी लगता ऐसा है कि ये नेपाल जो है लोकतंत्र तो है, गणतंत्र भी तो है, लेकिन अभी भी यहाँ का चाल चलन गोर्खाली साम्राज्यवाद के ही तरह है।
साथै अध्यक्ष ठाकुरले गोली हानेर जनता मार्ने र शान्ति सुशासन कायम राख्ने द्वैत चरित्र सरकारले अपनाएको भन्दै कुनै पनि बेला विद्रोह हुन सक्ने चेतावनी दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले ढुवानी सेवा सम्बन्धी छुट्टै ऐन आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा मन्त्री गिरीले सार्वजनिक यातायात सेवा ऐन, सवारी तथा यातायात व्यवस्थापन गर्न बनेको विधेयक र सार्वजनिक सडक सुरक्षा सम्बन्धी विधेयकले ढुवानी व्यवसायीहरूको समस्या समाधान हुन नसक्ने दावी गर्नुभयो। उहाँले त्यो ऐन निर्माणका लागि आफैले ड्राफ्ट तयार पारेर कानुन निर्माणमा सहयोग गर्न पनि सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। साथै उहाँले कानुनको माध्यमबाट ढुवानी व्यवसायीहरूको समस्या समाधान गर्न आफू जिम्मेवार भएर लागि पर्ने आश्वासन समेत दिनुभएको छ।
छुट्टै एउटा ऐनको आवश्यकता हो कि भन्ने मलाई चाहिँ महसुस हुँदैछ। त्यसका निम्ति मैले के गर्न सक्छु, तपाईँहरूले राम्रोसँग वर्कआउट गर्नुहोस्। तपाईँहरूले ड्राफ्ट गरे हुन्छ। तपाईँहरूले निर्वाचित गरेको त्यहाँको सांसद म एउटा हो, 3 करोड नेपाली जनता मध्येको एउटा सांसद तपाईँहरू हो।
साथै मन्त्री गिरीले कानुन निर्माणको काममा सम्बन्धित क्षेत्रको सहयोगको अपेक्षा गरेको पनि बताउनुभयो। पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बैंक तथा वित्तीय संस्थाले मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएकोमा दुई मत छैन, तर कर्जाको रूपमा उत्पादनमुखी भन्दा पनि अनुत्पादन क्षेत्रमा बढी लगानी गर्दा ऋण उठाउन बैंक तथा वित्तीय संस्थालाई अहिले हम्मे हम्मे नै परेको छ। बैंकको चर्को ब्याजदरसँगै सावा नतिर्ने भन्दै ऋणीहरू आफ्नो अडान नछाड्दा यतिबेला बैंकिङ क्षेत्रमाथि नै प्रश्न समेत उठेको छ। एक रिपोर्ट।
मुलुकको अर्थतन्त्रलाई गति दिन बैंक तथा वित्तीय संस्थाले अहम भूमिका खेलेकोमा दुई मत छैन, तर कर्जाको रूपमा प्रवाह भइरहेको लगानी भने उत्पादन भन्दा पनि अनुत्पादक क्षेत्रमा बढी हुँदा कर्जा उठाउन बैंक तथा वित्तीय संस्थालाई अहिले हम्मे हम्मे नै परेको छ। अर्कातिर व्यवसायीहरूले लामो समयदेखि एकल अङ्कमा ब्याजदर निर्धारण गर्न माग गर्दै बैंक तथा वित्तीय संस्थाले दोब्बर ब्याज लिने गरेको गुनासो गर्दै ऋण नतिर्ने सम्मको धम्की पनि दिँदै आएका छन्। बैंक तथा वित्तीय संस्था एकल अङ्कमा ब्याजदर निर्धारण गर्ने पक्षमा छैनन् भने ऋणी चर्को ब्याजदरमा ऋण तिर्न तयार छैनन्, जसका कारण बैंक र ऋणी बीचको घम्साघम्सी चलिरहेको छ। यसैबीच अर्थमन्त्री वर्षमान पुनले पनि बैंकको ऋण लिएर तिर्दिन भन्ने प्रवृत्ति स्वीकार्य नहुने बताएका छन्। बैंकहरूको ऋण लिने, कालो सूचीमा पर्ने र तिर्दिन भन्ने प्रवृत्ति आपराधिक प्रवृत्ति भएको उनको तर्क छ।
बैंकहरूको ऋण लिने, कालो सूचीमा पर्ने या डिफल्टर हुने अनि चाहिँ पछि म तिर्दैन भनेर हिँड्ने प्रवृत्ति पनि छ। त्यो आपराधिक प्रवृत्ति, त्यस्ता प्रवृत्तिहरू स्वीकार्य हुँदैनन्।
साथै मन्त्री पुनले राज्य प्रणालीमा भएका कमीको समीक्षा गर्न आफूहरू तयार रहेको आश्वासन समेत दिएका छन्। आफू अर्थमन्त्री रहँदा समेत जनतामा आशा जगाउने काम गर्ने उनको भनाइ छ।
आफ्नै मातृभूमिमा के काम गर्छु भन्ने प्रवृत्ति, त्यस्ता चाहिँ सोचहरूसँग हाम्रो सहमति छ र त्यस सोचभित्र रहेर आफूलाई पनि त्यो सोचभित्र राखेर कहाँनिर कमजोरी भयो, राज्य प्रणालीमा कहाँ कमी भयो, त्यो समीक्षा गर्न हामी तयार छौँ। किन हाम्रो 1.5 दशक लामो यो परिवर्तनले, गणतन्त्रले, सङ्घीयताले, समावेशिताले, धर्मनिरपेक्षताले, त्यसरी सामाजिक न्यायका सिद्धान्तहरू जसलाई हामी स्थापित गरेका छौँ, त्यो कुरोले किन कहाँनिर चाहिँ हाम्रो पुगिराखेको छैन, किन डेलिभरी दिइराखेको छैन, जनताको अवस्था किन परिवर्तन भएन भन्ने कुरामा हामी समीक्षा गर्न तयार हुनुपर्छ।
बैंकिङ क्षेत्रमा झण्डै 61 खर्ब बराबरको निक्षेप संकलन भएकोमा 51 अर्ब बराबरको कर्जा प्रवाह भएको देखिएको छ। बैंक तथा वित्तीय संस्थाबाट भइरहेको लगानीले मुलुकको अर्थतन्त्र विस्तारमा ठूलो योगदान पनि गरिरहेको छ। तथापि उत्पादनमुखी भन्दा पनि अनुत्पादक क्षेत्रमा बढी कर्जा प्रवाह हुँदा बैंक तथा वित्तीय संस्थाले ऋणको मात्रालाई बढाउन सकिरहेको छैन। अर्कोतिर बैंक र उद्योगी बीचको टकरावले थप अराजकता बढ्दा बैंक तथा वित्तीय संस्थाप्रति विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको छ। सेभेन स्टार 4K का लागि आर्थिक ब्युरोको रिपोर्ट।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनका जोखिम ख्याल गरेर मात्रै लगानी गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिनुभएको छ। राष्ट्रिय वाणिज्य बैंकद्वारा काठमाडौँमा आज आयोजित कार्यक्रममा गभर्नर अधिकारीले ठूलो लगानी गरेर बनाएको मेलम्ची खानेपानी आयोजनामा बाढीले क्षति पुर्याएको दृष्टान्त दिनुभयो। उहाँले जलवायु परिवर्तनको जोखिमको ख्याल गरेर संरचना बनाइएको भए त्यसमा समस्या नआउने तर्क गर्नुभयो। यस्तो जोखिमलाई ध्यानमा राखेर लगानी गरे मुलुकको आर्थिक विकास सही ढङ्गले अघि बढाउन सकिने उहाँको भनाइ छ।
इन्भाइरोमेन्टल र सोसियलसँग गाँसिएको रिस्कहरू अझै जबरजस्त रिस्कहरू छन्। हाम्रो प्रत्यक्ष उदाहरण छ मेलम्ची, त्यत्रो लगानी गरेर हामीले बनायौँ, एउटा बाढीले सखाप पारिदियो। एउटा ब्याङ्कको लगानी त्यहाँ हुँदो हो, ब्याङ्कको अवस्था के हुन्थ्यो, त्यसले कति लस क्रिएट गर्थ्यो। त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थाले भोलिको दिनमा आफूले लगानी गरिराख्दाखेरि ख्याल गर्नुपर्ने कुरा, एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो इन्भाइरोमेन्टल रिलेटेड राष्ट्र ब्याङ्कले निर्देशन पनि जारी गरेको छ इएसजीसँग रिलेटेड 2018मै।
साथै गभर्नर अधिकारीले जोखिमको क्षेत्रमा लगानी नगर्न बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकले निर्देशन दिइरहेको पनि स्मरण गराउनुभयो। काठमाडौँको भृकुटी मण्डपमा 25औं फ्लोरा एक्सपो 2080 जारी छ। लामो समयदेखि पुष्प व्यवसायीहरूको हकहितका लागि काम गरिरहेको फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानको आयोजनामा एक्सपो सञ्चालन भएको हो। एक्सपोमा व्यावसायिक प्रतियोगितात्मक प्रदर्शनी र फुड स्टलहरू मौसमी फुल, फुल फुल्ने तथा नफुल्ने बोट बिरुवा, बिउ बिजन, ग्रिन हाउस, कृषि औजार उपकरण, प्याकेजिङका सामग्री, थोपा सिँचाइ प्रविधि, आधुनिक पुष्प खेती प्रणाली, जैविक विषादी प्रदर्शन गरिएको छ।
हेर्दा सामान्य र सानो लाग्ने पुष्प व्यवसाय राम्रो आम्दानी गर्न सकिने पेसा हो। अर्को कुरा, यो कुनै उद्योग कल कारखाना पनि होइन, मौसमसँगै मेल खाने कुरा हो। हेर्दा सानो देखिए पनि पुष्प व्यवसाय आफैमा ठूलो व्यवसाय हो, दीर्घकालीन व्यवसाय हो भन्नेमा कुनै शङ्का छैन। तर यसमा लगानी गर्न तयार छैनन् व्यवसायी। निकै कम व्यवसायी मात्र यस क्षेत्रमा जोडिएका छन्, किनभने हाम्रो मौसमको प्रभाव, बजार माग लगायत विभिन्न कारणले यसमा प्रभाव देखिएको छ। यसले गर्दा पनि पुष्प क्षेत्रमै केन्द्रित भएर लगानी गर्ने वातावरण बन्न सकेको छैन। तर कोरोना महामारीका कारण थला परेको पुष्प व्यवसाय बिस्तारै सप्रिँदै गएको छ। कोरोना अगाडि पुष्प व्यवसायको कारोबारको वार्षिक वृद्धि दर 10 देखि 15% हाराहारीमा थियो भने कोरोनाका कारण नकारात्मक असर पर्न गई वृद्धि दर खुम्चिन पुगेको थियो। तर पूर्ण आर्थिक वर्ष 2079-80 पछि पुष्प व्यवसाय सप्रिँदै गएको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानका अध्यक्ष मिनबहादुर तमाङ बताउँछन्।
लगानी गरेर फुल उत्पादन गर्न सक्ने अवस्था छैन। तर हामी यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामी लागिरहेका छौँ। हामीले कोभिड-19 भन्दा यता थप ठुलो स्केलमा चाहिँ लगानी गर्न सकेका थिएनौँ र यो पछिल्लो वर्षहरूमा चाहिँ अहिले लगानी बढेको छ फेरि।
नेपालमा पुष्प व्यवसाय फस्टाउन नसक्नुमा लगानीको वातावरण बन्न नसक्नु, पर्याप्त जग्गाको अभावका साथै बेमौसमी फूल फुलाउने प्रविधिको अभाव र अन्य व्यवसायमा चासो र चिन्ता गर्ने राज्यको ध्यान फूल व्यवसायमा कम हुँदा नेपालमा पुष्प व्यवसाय फस्टाउन सकेको छैन। अर्को कुरा, कति लगानीमा पुष्प खेती गरिएको छ भनेर कतै तथ्याङ्क पनि पाइँदैन। ठूलो पुँजीमा लगानी गर्ने लगानीकर्ता कम छन्, किनभने यसको लगानी उठाउन तत्काललाई सम्भव हुँदैन।
फुलमा 90% आत्मनिर्भर भएको कुरा बाहिर आए तापनि पूर्ण आत्मनिर्भर बन्न नसकेको अवस्था छ।
भन्दा पनि कस्तो हुन्छ भने अहिले अब काठमाडौँमा चाहिँ काठमाडौँको भएको भएर काठमाडौँको कुरा गर्दा चाहिँ ठाउँ चाहिँ त्यति राम्रो पाइँदैन कि अहिले जग्गै छैन नि त अहिले। अब यसलाई त ठुलो चाहिन्छ, जग्गा ठुलो चाहिने भएको कारणले अहिले अलिकति चुनौती चाहिँ सबभन्दा ठुलो त्यही जस्तो लाग्छ मलाई। जग्गा पाउँदैन यहाँ काठमाडौँमा एरियामा चाहिँ, बाहिर त पाइन्छ तर त्यति धेरै काठमाडौँमा जस्तो फेरि अन्त राम्रो हुन्छ जस्तो लाग्दैन क्या मलाई। त्यही भएर ठाउँ चाहिँ छैन भन्छु म चाहिँ, चुनौती चाहिँ त्यही ठुलो लाग्छ मलाई चाहिँ।
फुलको व्यवसाय चाहिँ वास्तवमा हेर्ने हो भने तपाईँको चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ फुल व्यवसाय एकदम राम्रो थियो र अहिले यो आर्थिक मन्दीले गर्दाखेरि अलिकति चाहिँ उतार चढाव चाहिँ भएकै हो, नभएको चाहिँ होइन। तर ठ्याक्कै अरूले सोचे जस्तो तपाईँको चाहिँ यो फुल व्यवसाय चाहिँ खतमै हो भन्नेसम्म चाहिँ छैन, जस अलि जेनजेन चलेको छ अहिलेसम्म।
पुष्प व्यवसायीहरूको छाता संस्था फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानले यो व्यवसायमा लागेकाहरूको हकहितका लागि काम गरेको वर्षौं भइसक्यो। सरकारले पुष्प व्यवसाय र व्यवसायलाई कहिल्यै प्राथमिकतामा नपारेको गुनासो पुरानै हो। फूलको माग बढे पनि फूल व्यवसायको प्रवर्धन गर्न नसक्दा फूलको कारोबारमा नेपाल आत्मनिर्भर हुनु परेको छ। तर यता नवनियुक्ति कृषि मन्त्री ज्वाला कुमारी शाह पुष्प खेतीलाई व्यावसायिक बनाउन मद्दत पुग्ने गरी काम गर्न सरकारले आवश्यक कदम चाल्ने बताउँछिन्।
एक दिन मन्त्रालयमा समय दिन्छु र सचिवहरूलाई पनि म राखेर यसको नीतिगत कैयौँ कुराहरू पनि छ, हामी छलफलको माध्यमबाट पनि नीतिगत रूपमा पनि पास गरेर जानुपर्छ, ढोका खोल्नुपर्छ, गर्न दिनेलाई गर्न दिनुपर्छ र पुरस्कारको व्यवस्था गर्नुपर्छ। राम्रो काम गर्नेलाई, राम्रो मेहनत परिश्रम गर्नेलाई हामीले सरकारको तर्फबाट पुरस्कारको व्यवस्था गर्नै पर्छ, ताकि अरू मान्छेहरू पनि विदेश नगएर आफ्नै नेपालमा एउटा रोजगारीको सिर्जना होस् र हामी आफ्नै देशमा रोजगारी पाउँदो रहेछ त, काम गरेपछि जे पनि हुँदो रहेछ भन्ने खालको।
विशेष गरी बैंक तथा वित्तीय संस्थामा देखा परेको तरलता संकटले यस क्षेत्रमा नयाँ लगानी करिब करिब शून्य प्राय अवस्थामा छ भने भएकै उद्यमी पनि पलायनको अवस्थामा पुग्ने अवस्था देखा परेको छ। सेभेन स्टार फर्कीका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। अचेल सबै व्यापार व्यवसाय चौपट छ। कुनै पनि क्षेत्रका व्यवसायी सन्तुष्ट छैनन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले पुष्प व्यवसायीहरूलाई सोधेका छौँ। व्यवसायको सहजताका लागि सरकारले कस्तो उपाय अपनाउनु पर्ला र यहाँहरूको अपेक्षा कस्तो छ, हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
सब्सिडी दिनु पर्यो। तपाईँको चाहिँ नि प्रोडक्सन गर्नलाई खर्च चाहिन्छ, लगानी चाहियो। उद्यमी छन् नि, लगानी पनि हुनु पर्यो नि त, मान्छेले त पैसा लगाउनु पर्यो। पैसा जस्तो यस्तो एउटा सेट बनाउनलाई कति पैसा खर्च हुन्छ, अनि यो पैसा खर्च गरेर मान्छेले कसरी गर्ने कि यो सरकारले बनाइदिनु पर्यो, हामी यहाँ प्रोडक्सन गर्छौँ, त्यो खालको सुविधा हुनु पर्यो कि।
नेपालको कृषिमा सबैभन्दा ठुलो बाधक भन्नुहुन्छ भने नीति हो। नेपाली उत्पादकहरूलाई सपोर्ट गर्ने नेपालको नीति नभएको कारणले नेपालको कृषि पछि परेको। उत्पादनमुखी नीति राज्यले जुन दिन बनाउँछ त्यो दिन नेपाललाई चाहिँ 3 वर्षभित्रमा हामी एक्सपोर्ट गर्ने लेभलको बनाउँछौँ। यो च्यालेन्ज हो। ल कहाँ कहाँ कुन टुडी खेलमा बसेर कुन मन्त्रालयमा बसेर चाहिँ यो विषयको कागज एग्रिमेन्ट गर्नुपर्छ। सरकारले उत्पादनमुखी चाहिँ नीति बनाइदियोस्, 3 वर्षभित्रमा हामी एक्सपोर्ट गर्ने लेभलमा चाहिँ यो देशलाई पुर्याउँछौँ।
सरकारले जिम्मेवारी बोध रूपमा तपाईँको चाहिँ सरकारले चाहिँ यो अलिकति सहज रूपमा चाहिँ बजेट छुट्याइदिएर यो फुल व्यवसायलाई चाहिँ अलिकति त्यो ढङ्गले हेरिदिए झनै राम्रो होला कि भन्ने जस्तो लाग्छ। र सबै चाहिँ तपाईँको चाहिँ हरियाली काठमाडौँ बनाउनु पनि सकिने चाहिँ मैले चाहिँ त्यो देखिन्छ।
फुलको बजारमा म काम गर्छु। फुलहरू अनियन्त्रित हिसाबले चाहिँ नि फुलहरू बाहिरबाट आउँछन्। जस्तो सीमा क्षेत्रहरू ओपन छन्, खुला सीमा क्षेत्रको कारणले गर्दाखेरि हामीले समस्याहरू धेरै झेलिरहनु परेको छ। जस्तो भारत मुलुकै ठुलो छ, त्यसमा पनि खुला सीमा नाकाको कारणले अनियन्त्रित हिसाबले फुलहरू आउनु एउटा समस्या हो। र चाहिँ नि हामीले राज्यले पनि एउटा सही हिसाबले पोलिसी नबनाउनु, जस्तो चाहिँ नि अनुदानका सहयोगहरू।
पुष्प व्यवसायलाई त्यति हेल्प सहयोग गर्नुपर्छ भन्ने पक्षमा चाहिँ राज्यले थाहा नभएर हो कि थाहा नपाएर हो, यो काम चाहिँ अलि भएको छैन।
अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा लोकसभाको निर्वाचन आगामी अप्रेल 19मा सुरु हुने भएको छ। भारतमा 19 अप्रेल अर्थात् वैशाख 7बाट 7 चरणमा लोकसभा चुनाव हुने भएको हो। भारतको निर्वाचन आयोगले शनिबार पत्रकार सम्मेलन मार्फत पहिलो चरणको मतदान 19 अप्रेलमा, त्यसपछि क्रमशः 26 अप्रेल, मे 7, 13, 20, 25 र जुन 1मा सातौं चरणको मतदान हुने जनाएको छ। लोकसभा चुनावसँगै आन्ध्र प्रदेश, उडिसा, अरुणाञ्चल प्रदेश र सिक्किममा विधानसभा चुनाव पनि हुँदैछ। एक रिपोर्ट।
दक्षिणी छिमेकी मुलुक भारतमा आगामी अप्रेल 19 अर्थात् वैशाख 7 गतेदेखि लोकसभाको निर्वाचन हुने भएको छ। भारतको केन्द्रीय निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त राजीव कुमारले शनिबार लोकसभा निर्वाचनको मिति घोषणा गरेका हुन्। आयुक्त राजीव कुमारका अनुसार 543 सीटका लागि 7 चरणमा मतदान हुनेछ। पहिलो चरणको मतदान अप्रेल 19 र अन्तिम चरणको मतदान जुन 1मा हुनेछ भने मतगणना जुन 4मा हुनेछ। मतदानदेखि नतिजा आउँदासम्म 46 दिन लाग्नेछ। पहिलो चरण 21 राज्यका 102 सीटका लागि चुनाव हुनेछ। दोस्रो चरणमा 13 राज्यमा 89 सीटका लागि, तेस्रो चरण 12 राज्यमा 94 सीटका लागि, चौथो चरण 10 राज्यमा 96 सीटका लागि, पाँचौं चरण 8 राज्यमा 49 सीटका लागि, छैटौं चरण 7 राज्यमा 57 सीटका लागि र सातौं चरण 8 राज्यमा 57 सीटका लागि चुनाव हुने भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। लोकसभासँगै 4 राज्य आन्ध्र प्रदेश, ओडिशा, अरुणाञ्चल प्रदेश र सिक्किमको विधानसभा चुनावको मिति पनि सार्वजनिक गरिएको छ। भारतको आसन्न निर्वाचनमा करिब 97 करोड मतदाताले मतदान गर्नेछन्। 10,50,000 मतदान केन्द्र रहनेछ। यसैगरी यसपटक 55 लाख EVM प्रयोग हुनेछन्। प्रमुख निर्वाचन आयुक्त कुमारले हिमालयदेखि समुद्र र मरुभूमिदेखि उत्तर पूर्वीसम्मका बुथमा समान सुविधा हुने पनि बताएका छन्। 85 वर्षभन्दा माथिका तथा अपाङ्गता भएका मतदातालाई घरमै बसेर मतदान गर्नका लागि फारम पठाइने व्यवस्था समेत गरिएको छ। उनीहरू बुथमा आएको खण्डमा आयोगका स्वयंसेवकले सहयोग गर्ने पनि जनाइएको छ। आयोगका अनुसार निर्वाचनका बेला बुथमा पर्चा पम्पलेट प्रयोग गर्न पाइने छैन। मतदातालाई उम्मेद्वारका बारेमा एप मार्फत जानकारी गराइनेछ। चुनावी काममा करार कर्मचारी वा स्वयंसेवक हटाउन पाइने छैन। लोकसभाको निर्वाचन मार्फत भारतीय जनता पार्टीका तर्फबाट वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी फेरि सत्तामा आउने प्रयासमा छन्। कंग्रेस आई लगायतले अहिलेसम्म प्रधानमन्त्रीका रूपमा कसैलाई पनि अघि सारेको छैन। यता निर्वाचनको मिति घोषणा गरेसँगै 18औं लोकसभाको गठन प्रक्रिया पनि सुरु भएको छ। 17औं लोकसभाको कार्यकाल 2024 जुन 16मा सकिँदैछ। सेभेन स्टार 4K लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब खेल समाचार। प्रथम कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उपाधि त्रिभुवन आर्मी क्लबले उचालेको छ। विराटनगरमा आज सम्पन्न फाइनल खेलमा कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गर्दै आर्मीले प्रथम कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उपाधि हात पारेको हो। कर्णालीले दिएको 111 रनको लक्ष्य आर्मीले 12.2 बलमा 1 विकेट गुमाएर पूरा गरेको थियो। उपाधिसँगै आर्मीले नगद 5 लाख सहित ट्रफी हात पारेको छ। उपविजेता कर्णालीले 3 लाख रुपियाँ जितमा चित्त बुझाएको छ। यो सिजनमा तेस्रो पटक फाइनल प्रवेश गरेको आर्मीले पहिलो पटक उपाधि उचालेको हो। विजेता टोलीलाई कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पुरस्कार वितरण गर्नुभएको थियो। फागुन 22 गते सुरु भएको प्रतियोगितामा 3 विभागीय र 7 प्रदेशको सहभागिता थियो। यो सँगै हामी स्टार न्युजको अन्ततिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ गठबन्धनमा आफूले प्रधानमन्त्रीको अफर त्याग गरेको माधव नेपालको दावी, परिवर्तनकारी शक्तिबीचको एकतामा जोड। बाबुराम भट्टराई नेतृत्वको नेसपा फुट्यो, महेन्द्र राय यादव समूहले माओवादी केन्द्रसँग एकता गर्ने सहमति। सत्ता गठबन्धन कार्यदलले बुझायो प्रधानमन्त्रीलाई न्यूनतम कार्यक्रमको मस्यौदा, सोमबारसम्म सार्वजनिक गर्ने तयारी। भारतमा लोकसभाको निर्वाचन आगामी अप्रेल 19मा सुरु हुने, 4 प्रदेशमा विधानसभा निर्वाचन पनि हुने।
र कोशी ट्रफी T20 च्याम्पियनसिपको उपाधि त्रिभुवन आर्मीलाई कर्णाली प्रदेश 9 विकेटले पराजित। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।